विद्यार्थीहरूको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन व्यक्त गर्दछौँ।
आज हामी यहाँहरूको समक्ष युवा कवि दीप मिलनद्वारा रचित कसरी फर्केर आऊ घर कविता वाचन गर्न गइरहेका छौँ।
यस कविता शार्दूल विक्रीडित छन्दको 5 श्लोकमा रचित छ।
यस कवितामा कक्षा 8 का भाइ बहिनीहरूले परदेशीलाई फर्केर आऊ घर भनेका थिए।
र हामीले परदेशीको दुःखलाई प्रत्युत्तर दिएका छौँ।
1, 2, 3, स्टार्ट।
मायालु र प्यारमै डुबिरहे बन्दैन मान्छे सुखी, बस्ने गर्छ भाव यो किन सधैँ भित्ताहरूमा लुकी। छन् ठेला कति हातमा किन अझै भोको छ पेटै तर भोकै बाँच्न सकिन्न भन्नु कसरी फर्केर आऊ घर। भन्दै बन्द जताततै छ जहिले उद्योग धन्दा सबै मात्रै यो पदको छ लालच यहाँ बिक्छन् नि मान्छे सबै। हे आमा नरहोस् न द्वेष मनमा मेरो अरूको छ र हो तिम्रै उपचार गर्नु छ कहाँ फर्केर आऊ घर। बेकममा सरकार बाँड्छ सपना नाना थरीको यहाँ हाँस्दै छन् पसिना चुसेर किन हो काला बजारी जहाँ। भ्रष्टाचार जताततै छ लटकी धरती छ यो जर्जर भन्दैछौ किन आज मित्र यसरी फर्केर आऊ घर। यो माटो छ हराभरा तर सबै मान्छे भए दुर्जन, मान्छे मानवता भुलेपछि धरा कसले सिकारोस् भन। आफ्नै दाजु र भाइ नै लडिरहे लाग्दैछ झन् झन् डर, नेपाली हुनुमा छ गौरव कहाँ फर्केर आऊ घर। बाँझो खेत हुँदा चलेर पसिना उम्रन्छ मानो जब साहुले लगिजान्छ धान गहुँको बाली उठाई सब। लाखौँ लाख छ दुःख बन्छ कसरी यो जिन्दगी।